नमस्कार साथीहरू, आज म पुनः प्रहरी जवान लिखित तयारी 2081 अन्तर्गतको आइक्यू प्र्याक्टिस सेट लिएर आएको छु। विशेष आइक्यू प्र्याक्टिस सेट रहेको छ। यसमा आज हामी 30वटा आइक्यू सम्बन्धीका क्वेसनहरूको बारेमा समस्याको समाधान गर्नेछौँ। र अब प्रहरी जवान 2081 को लिखित इक्जाम नजिकै आइरहेको अवस्थामा तपाईहरुको तयारी कस्तो गरिरहनु भएको छ? तयारी गर्नको लागि यस च्यानलमा भएका भिडियोहरू, लिखित सम्बन्धीका भिडियोहरू जति सक्यो धेरै तपाईहरुले चाहिँ हेरेर अभ्यास गर्नुभयो भने लिखित तयारी राम्रो हुनेछ, लिखितमा सफल हुनुहुनेछ है त साथीहरू। ल अब हामी लागौँ आजका प्रश्नहरूतर्फ। आजका प्रश्नहरू अलि जटिल खालका छन्, त्यसलाई राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ है तपाईहरुले। यिनी भनेका चाहिँ अब तपाईहरुलाई आउन सक्ने सम्भावित जटिल प्रश्नहरू हुन् है। अब योभन्दा धेरै अप्ठ्यारो गाह्रो चाहिँ आउँदैन, तर यतिसम्म चाहिँ जटिल आउन सक्छ भन्ने मनसायले मैले यो तपाईहरुलाई जटिल प्रश्नहरू समावेश गरेर राखिएको छु है। ल अब हेरौँ त, अब एक नम्बर प्रश्नमा के छ त भन्दाखेरि ACEG, त्यसपछि के आउँछ होला है, LNIP। अब हेर्नुहोस् त, अब यसमा हामीले सिरिज हेर्नुपर्छ है। यसको सिरिज कसरी बनेको छ त, अल्फाबेटहरूको सिरिज कसरी बन्दै गएको छ, कसरी अगाडि बढिरहेको छ हैन, त्यो हेर्नुपर्छ। सबभन्दा पहिला हामीले जान्नुपर्ने विषय के हो भन्दाखेरि सिरिज कुन तरिकाले अगाडि बढेको छ त्यो हेर्नुपर्छ। जस्तै अब यसमा हेरौँ त, यसमा के देखिन्छ, ए पछि के आयो त सी आयो। भनेको मतलब के देखियो त भन्दाखेरि एउटा बिचमा अक्षर छोडिएको छ है त। ए पछि बी छोडेर सी, अनि त्यसपछि डी छोडेर ई, त्यसपछि एफ छोडेर जी आएको छ। भनेपछि अब के गर्नु पर्यो हामीले त, जी पछि एच छोडेर आई यसको उत्तर लेख्नु पर्यो। भनेपछि यसको सही उत्तर के रहेछ त, आई रहेछ भन्ने बुझ्नु पर्यो है। अब यसै गरी अब यसलाई चाहिँ भास्ट बनाउँदै लिएर जान्छौँ हामी है। अब हेर्दै जाउँ, दुई नम्बरमा के भन्छ, एडिजी अनि त्यसपछि के आउला है त। अब सुरुमा ए छ, ए पछि डी को बिचमा कतिवटा अक्षरको ग्याप छ यो हेर्नुपर्छ। सबभन्दा सुरुमा जुनसुकै पनि प्रश्नहरूको सिरिजमा ग्याप कतिको छ, कसरी अगाडि बढेको छ हैन, त्यो हेऱ्यो भने चाहिँ हामीलाई सिरिजको समस्या समाधान गर्न गाह्रो चाहिँ हुँदैन है। अब तपाईहरुले अब यसमा हेरौँ त, ए पछि डी आउनको लागि के छोड्यो त, यसमा बी र सी छोडेर डी आयो, डी पछि फेरि के गर्यो त, इएफ छोडेर जी आयो। भनेको मतलब के आयो त भन्दाखेरि यहाँ ए पछि के छ, एउटा बी र सी डी भयो है त। त्यसपछि डी पछि ई अनि त्यसपछि एफ। यसरी धर्का तानेर पनि गर्न सजिलो हुन्छ है। जस्तै मानौँ ए अनि बी सी डी, डी पछि ई एफ जी, अब फेरि त्यसपछि के आउने भयो त, अब दुईवटा धर्का तानौँ अनि त्यसपछि के हुन्छ, एबिसिडी एफ जी पछि अब एच आई अनि त्यसपछि अब के आउने भयो त, यसको सही उत्तर जे आउने भयो है त। यसको सही जवाफ चाहिँ के रहेछ त, जे रहेछ। भन्नुको मतलब चाहिँ यहाँ के रहेछ, दुई दुईवटा अक्षरलाई के गरिरहेछ, प्लस गरेर अगाडि बढिरहेको यो सिरिज रहेको छ है। अब त्यसै गरी हेरौँ त तेस्रो नम्बरमा, अब तेस्रो नम्बरमा के छ त हेरौँ त, तेस्रो नम्बरले के भन्छ, तेस्रो नम्बरमा एइआई है, एइआई छ, त्यसपछि अब के छ भन्दाखेरि अब हेरौँ त यसमा कस्तो खालको सिरिज बनेको छ त भन्दाखेरि ए पछि कतिवटा अक्षर छैन, ए पछि बी हैन, सी अनि डी, त्यसपछि ई आयो हैन त। त्यसपछि अब फेरि के छ, ई पछि एफ अनि जी अनि एच पछि आई आयो। भनेपछि के गरिरहेको त, तिनवटा अक्षर पछिको अक्षर चाहिँ यसमा आइरहेको अवस्था देखियो। अब यसमा हामीले फेरि के गर्न पर्यो त, सजिलोको लागि तिनवटा हामीले धर्का खिचौँ। अब के हुन्छ, आई पछि जे के एल पछिको अक्षर के आयो त, अब यहाँ हामीलाई उत्तर यम आयो है। यसको मतलब यसको सही उत्तर चाहिँ के रहेछ त, यम रहेछ भन्ने कुरा हामीले देखियो है, जानियो नि त। अब त्यसपछि चौथो नम्बरको प्रश्न हेरौँ। अब चौथो नम्बरमा के छ त भन्दाखेरि पिएनएल, अब पिएन र यल। अब पी पछि हेरौँ त, पी पछि यन त सरासर त आउँदैन, सुल्टो रूपमा त आएन। भनेपछि अब यहाँ के देखियो त भन्दाखेरि यो त उल्टो अवस्थामा पो रहेछ है त साथीहरू। अब यस्ता खालका उल्टोमा पनि आउन सक्छ, सिरिज जस्तो पनि बन्न सक्ने हुन्छ है। जस्तै अहिले हामीले हेऱ्यौँ दुईटा तिनवटा एउटा छोडेर बनायो, कहिलेकाहीँ दुई दुईवटा छोड्दै गएको हुन्छ, कसैले एउटा दुईवटा तिनवटा सिरिज बनेको हुन्छ, कसैले स्क्वायर स्क्वायर नम्बरको सिरिज थपिँदै गएको हुन्छ। यसमा सिरिज जस्तो सुकै पनि बनेको हुनसक्छ, तर त्यो प्याटर्न चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ सुरुमा है। जस्तै अब यहाँ हेरौँ त, सुरुमा के देखियो त, यहाँ चाहिँ उल्टो सिरिज देखियो, यल पछि यताबाट गयो। जस्तै अब एकछिन सजिलोको लागि हामीले के गर्नु पर्यो त, यहाँ यताको सिरिज लेखौँ। जस्तै यल पछि यम एउटा अनि यन आयो है, अनि त्यसपछि अगाडि यहाँ के आयो त, यल यम यन अनि ओ, त्यसपछि पी आयो। भनेपछि के गरेको थियो, एकुन्टा अक्षर चाहिँ यहाँ माइनस हुँदै गएको छ, यताबाट हेऱ्यो भने एकुन्टा अक्षर उल्टोमा प्लस हुँदै गएको छ। भनेपछि अब यहाँ के आउने भयो त, एउटा अक्षर यहाँ आउने भयो, त्यसपछि अर्को चाहिँ यहाँ लेखिने भयो। भनेपछि अब के होला त हेर्नुहोस् त, यल भनेपछि यलभन्दा अगाडि के आउँछ त, यहाँ चाहिँ यहाँ के आउनु पर्यो त्यसको मतलब यहाँ चाहिँ के आउनु पर्यो, अब यो बिचमा चाहिँ के छोड्यो, के भन्दा अगाडि चाहिँ के आउँछ त, हामीले अब जे आउँछ। भनेपछि जे के एल एम एन ओ P भनेपछि यसको सिरिज मिल्यो। भनेपछि यसको सही उत्तर चाहिँ के रहेछ त हेर्नुहोस् त, जे रहेछ है। अब त्यसै गरी पाँचौँ नम्बरको प्रश्नमा हेरौँ त, अब पाँचौँ नम्बरमा के भनेको छ, एसी त्यसपछि डिएफ त्यसपछि जिआई। अब यहाँ दुई दुईवटा अक्षर छन् है। अब यहाँ हामीले सिङ्गल सिङ्गल हेरेका थियौँ, अब दुईटामा आयो है त। अब दुईटामा हेर्दाखेरि चाहिँ कस्तो सिरिज बनिरहेछ यहाँ हेरौँ त, ए पछि सी आयो, भन्नुको मतलब के छ त, यहाँ पनि एउटा अक्षर बिचमा छोडियो, ए बी सी छोडेर सी आयो, सी पछि के छ त लगातार छ सी डी, यसमा कुनै छोड्नु परेन। अनि डी पछि के छ त, अब ई छोडेर के छ यहाँ, अब एफ आयो है। फेरि अब यहाँ ई छ, ई छोडेर एफ, अब एफ पछि जी, त्यसपछि एच छोडेर एउटा छोडेर आई। अब आई पछि के आउनु पर्यो त यहाँ, अब यसरी आई पछि जे आउनु पर्यो अनि एउटा छोड्नु पर्यो, जे पछि के आउँछ, के छोड्नु पर्यो, त्यसपछि के आयो त यल आउनु पर्यो। भनेपछि यसको सही जवाफ के रहेछ त, जे यल भनेको बी नम्बरको रहेछ भनेर बुझ्यो है। अब यस्तै फेरि 6 नम्बरमा हेरौँ, जिएचकेएलओपी। अब यसमा कस्तो सिरिज बनिरहेछ हेरौँ त, जी पछि एच लगातार आयो अनि यसपछि के आउँदाको अवस्थामा चाहिँ फेरि कतिवटा छुटिरहेछ त, यसपछि I J K L M N O P भनेपछि अब के गर्नु पर्यो त भन्दाखेरि यहाँ बिचमा दुईवटा अक्षरहरू चाहिँ के गरिरहेछ त, छोडिरहेको छ है। अब यसमा हामीले के गरौँ त, दुईवटा अक्षरलाई प्लस गरौँ। जस्तै अब पी पछि के आउने भयो त भन्दाखेरि क्यू आर, अनि अब यसपछि के आउने भयो त यहाँ एस र टी यसको सरासर आउने भयो। भनेपछि यसको सही जवाफ चाहिँ के भयो त, सी नम्बरको एस टी है त। अब सातौँ नम्बरतर्फ जाउँ। अब हामी हेरौँ त 7 नम्बरमा सिएफजी भनेपछि अब यो लगातार छ त छैन है। यहाँ सुरुमै चाहिँ के भइरहेको त ग्याप छ। कति ग्याप छ त, सी पछि डी, त्यसपछि ई आयो अनि एफ, त्यसपछि जी आयो। भनेपछि एक एकवटा अक्षर चाहिँ छोडेर फड्किरहेको छ होइन त। अब जी पछि फेरि के छ त, जी पछि चाहिँ लगातार छ, कुनै ग्याप छैन। जी एस पछि आई जे अनि जे पछि के एल, त्यसपछि के छ ग्याप छैन, एम पछि एन अनि ओ, ओ पछि पी, त्यसपछि क्यू, त्यसपछि ग्याप नहुने, त्यसपछि अब के गर्नु पर्यो त, क्यू पछि यहाँ के आउन पर्यो त आर, त्यसपछि एउटा ग्याप, ग्यापको ठाउँमा यस भयो, त्यसपछि के आउनु पर्यो त टी आउने भयो, त्यसपछि एउटा ग्याप अनि यस टी पछि यु यहाँ गयो। अब यहाँ के आयो त आयो। भनेपछि यसको सही जवाफ के रहेछ त? RTV रहेछ है त। ल अब आठौँ नम्बरमा हेरौँ त। अब आठौँ नम्बरको क्वेसनमा के छ? सिङ्गल छ है, AGM है। यसमा चाहिँ के भइरहेको त? ग्याप अलि धेरै देखियो। भनेपछि अब यसमा ग्याप कति छ त? एदेखि जीसम्म हेरौँ त। ए पछि मानौ B C D F अनि जी भनेपछि कतिवटा ग्याप रहेछ त? 1 2 3 4 5वटा अक्षरहरूको ग्याप रहेछ यसमा है। भनेपछि अब जीदेखि एचसम्म कति छ हेरौँ त। जी पछि GH I J K L M भनेपछि यसमा कतिवटा भयो त? यसमा पनि 5वटा नै भयो। भनेपछि 5 5वटा अक्षरहरूको ग्यापमा यो सिरिज बनेको रहेछ है। अब यसपछि के आउनु पर्यो त? यम पछि 5वटा अक्षर पछिको अक्षर आउनु पर्यो। भनेपछि 5वटा हेरौँ है, 2 3 4 5। भनेपछि यम पछि के आउनु भयो त? यम एन ओ पी क्यू आर। अब यसपछि के आउने भयो त? उत्तर चाहिँ यस आउने भयो। भनेपछि यसको सही जवाब चाहिँ के रहेछ त? बीको यस रहेछ भन्ने बुझ्यो है। अब हेरौँ फेरि 9 नम्बरमा के भन्यो भने बिएफ अनि के, 9 नम्बरको बिएफ के रहेछ। अब यसमा कस्तो खालको सिरिज बनेको छ त हेर्नु पर्यो है। बी र एफ को बिचमा के छ? बी पछि फेरि धर्का तानौ है, बी पछि सी डी ई भनेपछि 3वटा अक्षर पछि एफ आयो। अब एफ पछि जी एच I J भनेपछि के आयो। भनेपछि अब यहाँ चाहिँ थोरै फरक पर्यो। हामीले अहिलेसम्म गर्दै आएका सिरिजमा चाहिँ के थियो त? लगातार कन्टिन्यू नम्बरहरू थिए, एउटै ग्याप थियो होइन। तर यहाँ चाहिँ के भयो त? अब ग्याप फरक पर्यो। अब हेरौँ त यहाँ सुरुकोमा कति ग्याप? 3वटा अक्षरको ग्याप, दोस्रोमा 4वटा अक्षरको ग्याप। भनेपछि अब यस्तै सिरिज बढ्दै जाँदाको अवस्थामा यहाँ के हुने भयो त? अब 5वटा अक्षरको ग्याप हुनु पर्यो, हो कि होइन? ल 5वटा ग्याप। अब हामीले 5वटा लाइन धर्का तानिहालौँ सबभन्दा सजिलोको लागि। अब त्यसपछि हामीलाई यसको हिसाब निकाल्न सजिलो हुन्छ ए। अब के पछि के आउनु पर्यो त? L M N O P पछि के आउनु पर्यो त? अब यहाँ क्यू आउनु पर्यो। भनेपछि यसको सही उत्तर चाहिँ क्यू रहेछ है त। ल 9 नम्बर पनि हामीले सल्भ गऱ्यौँ। अब हामी जान्छौँ 10औँ नम्बरमा। अब 10 नम्बरमा के छ त हेरौँ है त। 10 नम्बरमा के छ? ZYVURO। लौ अब यो पनि के छ त? उल्टो सिरिजमा पो आएको रहेछ त है। अब यो उल्टो सिरिजलाई कसरी गर्ने होला भन्दा अब यसको सही जवाफ निकाल्ने जिम्मा चाहिँ तपाईहरूको। ल कसले यसको सही उत्तर निकाल्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला है त। हेरौँ है तपाईहरूको तयारी कस्तो भएको छ भन्ने पनि थाहा हुन्छ। ल अब 10औँ पछि यो उल्टो सिरिजमा छ है, त्यस्तो गाह्रो छैन फेरि है। हेर्नु राम्रोसँग के छ, क्युआर हैन, त्यसपछि एस टी दुईटा छोड्यो, अनि युभी, अनि यहाँ पनि के गर्यो डब्लु एक्स दुईटा छोड्यो। मैले हिन्ट दिएको है। अब यहाँ पनि के हुनु पर्यो त? दुईटा भन्दा अगाडिको अक्षर आउनु पर्यो। ल अब यति गरेपछि त यति मैले भनेपछि सक्नुहुन्छ ल है। ल अब 11 नम्बरमा जाउँ त। 11 नम्बरमा छ, अब फरक किसिमको प्याटर्न आयो अब है। यहाँ के भन्यो, सेन्ट्रल CENTRAL को के हुन्छ त? LARTNEC हुन्छ भने SEMINAR को के हुन्छ? अब यस्तो खालको प्रश्न आउन सक्छ। के भयो होला त? अब यो सेन्ट्रल र यो LART अनि बिचको सम्बन्ध कसरी स्थापित भएको छ भन्ने कुरा सुरुमा हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यदि हामीले पहिलो पार्टको यसको हामीले सम्बन्ध पत्ता लगाउन सक्यौँ भने दोस्रो त्यसै अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब हेरौँ त के छ, CEN प्रश्नमा CENTRAL छ। अब यो कसरी लेखा रहेछ त भने CENTRAL भनेपछि यो त उल्टोतर्फ लेखिएको रहेछ, उल्टोबाट लेख्दै आइरहेको रहेछ भने जस्तै अब सेमिनारको के हुने भयो त सुरुमा एस होइन त, कसरी लेख्नु पर्यो? अब सुरुमा उल्टोतर्फबाट लेख्दै जानु पर्यो होइन। अब हेर्नु त सेन्ट्रल CENTRL जस्तै सेमिनारको के हुने भयो त S N A र के भयो त आर भनेपछि अब हेर्नुहोस् त कुनसँग मिल्यो RANIMES भनेपछि यसमै रहेछ। हामीले इक्जाममा गर्दाखेरि पनि यसरी नै गर्नुपर्छ है। उत्तर हेरेर उत्तर कुन ठिक होला भन्न थाल्नु हो भने टाइम बढी लाग्छ, त्यसरी गर्दाखेरि समस्या हुन्छ। ठ्याक्क पहिलो हेर्ने अनि त्यसपछि यसमा भएअनुसार आफूले ट्याक्क लेख्ने, साइडमा लेखिसकेपछि सही उत्तर कुनसँग मिल्छ त्यसैमा टिक लाउने हो है। अब 12 नम्बरमा हेरौँ। 12 नम्बरमा के भन्छ, SWEET को TXFFU हुन्छ भने BITTER को के हुन्छ भनेर है त। अब यसमा के हुन्छ त हेरौँ त। स्विट SWEET को र TX को यो सम्बन्ध कसरी आएको छ त एकछिन हेर्दा यसपछि यो SWEET माथिल्लो भए जस्तै यस्तो उल्टो पनि छैन फेरि होइन त। के रहेछ यसमा भन्दाखेरि यसपछि के छ त टी होइन, अनि W पछि एच, अनि ई पछि एफ, अर्को ई पछि पनि के आयो त एफ, अनि यो टी पछि के आयो त यु आयो। भनेपछि एक एक अक्षर अगाडि बढेको रहेछ। अब त्यसै अनुसार बी को बनाउँदाखेरि अब हेर्नुहोस् त हामीले के हुन्छ, बी को सी, आई पछि के हुने भयो जे, टी पछि के हुने भयो यु, अर्को टीको पनि यु हुने भयो, अनि ई पछि के हुन्छ त एफ आउँछ, अनि आरको एस हुने भयो। भनेपछि के हुने भयो CJUUFS कुनसँग मिल्यो त यही एसँगै मिल्यो। भनेपछि यसको सही उत्तर के रहेछ ए रहेछ है। अब 13 नम्बर प्रश्नमा जाउँ। अब 13 नम्बर प्रश्नमा छ KATHMANDU काठमाडौँको कोड KTMNU हुन्छ भने BIRATNAGAR विराटनगरको कोड के हुन्छ भन्यो है। अब यसमा हेरौँ त यसको कोड कसरी बनाइएको छ त। काठमाडौँको कोड के, त्यसपछि यहाँ रहेछ टी है, अनि एउटा यहाँ हेरौँ टी, त्यसपछि यम, त्यसपछि यन, त्यसपछि यु भनेपछि के रहेछ त एक एकवटा अक्षर छोडेर लेखिएको अवस्थामा यो कोड रहेछ। भनेपछि अब पो हामीले यसमा पनि के बनाउनु पर्यो त, यसको कोड के हुने भयो त अब विराटनगरको पनि एक एकवटा अक्षर छोडेर बनाउनु पर्यो। के हुने भयो बी, I छोडेपछि आर, ए छोडौँ टी, एन छोडौँ ए, जी छोडौँ ए, भनेपछि के हुने भयो त BRT अनि AA कुनसँग मिल्यो त BRTAA यो बीसँग मिल्यो है त। ल अब 14 नम्बरमा जाउँ है। अब 14 नम्बरको प्रश्नमा छ, 14 नम्बरको प्रश्न छ NEWYORK न्युयोर्कको कोड EYR भए LONDON को के हुन्छ, लन्डनको के हुन्छ भन्यो। अब यसमा पनि हेरौँ, यसमा पनि कसरी यो बनेको छ त।
न्युयोर्क र EYR कसरी बनेको छ त यो हेरौँ त। यो हेर्दा देखिन्छ यहाँको ई छ एउटा, त्यसपछि वाई छ, त्यसपछि के छ त आर छ। भनेपछि के रहेछ त अब यहाँ फेरि पहिलो अङ्क अक्षर छोड्यो, दोस्रो लेख्यो, तेस्रो छोड्यो, चौथो लेख्यो, पाँचौँ छोड्यो, छैठौँ लेख्यो अनि यो छोड्यो। भनेपछि एक एकवटा अक्षर छोड्दै बनेको नयाँ अक्षर बन्दो रहेछ। अब हेरौँ हामीले पनि सुरुको एउटा काटौँ हैन, दोस्रो छोडौँ, तेस्रो, चौथो छोडौँ, पाँचौँ। अब के भयो त ओ अनि डी र एन भनेपछि ओडिएन कहाँ छ अब यहाँ हेरौँ त, यहाँ रहेछ है, सी नम्बरमा ओडिएन लेखेको रहेछ। यो नै के हो त हाम्रो सही उत्तर भयो है त। ल अब 15औं नम्बरमा हेरौँ त, 15 नम्बरमा के छ त भन्दाखेरि रूपन्देहीको कोड RUPAN IHED हो भने काठमाडौँको कोड के होला भन्यौँ। ल अब हेर्नुहोस् त, ल अब यो पनि अलिकति गाह्रो गाह्रो छ जस्तो देखियो, तर अलि हामीले गहिरेर हेऱ्यौँ भने फेरि यो समस्या छैन। के छ RUPAN RUPAN सम्म सेम रहेछ, RUPAN सम्म सेम छ है। अब के रहेछ DESI को ठाउँमा के छ त यहाँ DESI त उल्टोमा लेखा रहेछ। भनेपछि अघिल्लो पाँचवटा अक्षर चाहिँ सेम छ, पछिल्लो चारवटा चाहिँ उल्टो बनाइएको रहेछ। भनेपछि अब यसको पनि हेरौँ, 1 2 3 4 5 सम्म यमसम्म चाहिँ सेम हुनु पर्यो, अनि पछाडिको अक्षर चाहिँ के हुनु पर्यो त फेरि उल्टो हुनु पर्यो। भनेको अब KATSM KATSM अब UDNA हुनु पर्यो। भनेपछि सी नम्बरको नै के रहेछ त सही जवाफ रहेछ है त। ल अब जाउँ हामी 16 नम्बरमा। ल अब 16 नम्बरको प्रश्न अझ रमाइलो छ है, अझ रमाइलो छ। यो कसरी गर्ने त भन्दा अब हेर्नुहोस् त, ग्याप छ, ए छ, ग्याप ए बी ग्याप ए, अनि त्यसपछि बिए छ, ग्याप बिएबी छ। अब यो कस्तो होला भन्ने कुरो अब हामीले जान्नु पर्यो। यो पनि प्याटर्न नै हो, यो पनि सिरिज नै हो है। अब यसमा चाहिँ हामीले यसमा अक्षरहरूको सिरिज कसरी बनेको छ भनेर हेर्नुपर्छ यस्तो खालकोमा है। यो खालको प्रश्नमा अक्षरहरू, यहाँ अक्षरहरूको सिरिज कसरी बनाएको छ भन्ने हेर्ने हो। जस्तै अब मानौ के के छ त हेरौँ त, लास्टमा बिएबी भनेपछि एबी अनि ए अनि एबी, एबी एबीको प्याटर्न देखियो यसमा होइन। अब एबी एबीको प्याटर्न मिलाउँदाखेरि मिल्छ कि मिल्दैन हेर्दा त ए पछि मानौँ यहाँ बी लेखियो भने बी अनि एबी एबी होइन। अब यहाँ के आउनु पर्यो, मानौँ ए आउनु पर्यो, फेरि एबी पनि मिल्यो, एबीको प्याटर्न मिल्यो, अनि यो पनि एबी भयो, यो पनि एबी भयो। अब ए पछि फेरि के आउनु पर्यो त्यसरी त ए पछि बी आउनु पर्यो होइन, एबी भयो। त्यसपछि फेरि अब यहाँ बी आयो भनेपछि अगाडि के आउनु पर्यो त ए आउनु पर्यो। अब हेर्दाखेरि के भयो त, अब यो सिरिज कस्तो बन्यो भने त यो प्याटर्न AB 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 हो भनेपछि सम्पूर्ण प्याटर्न के भयो त मिल्यो, एबी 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 मिल्यो। भनेपछि खाली ठाउँमा चाहिँ के के भर्न पर्ने रहेछ त हामीले बी ए अनि बी र ए भनेपछि यो प्याटर्न चाहिँ हामीले भर्यो भने चाहिँ त्यो कम्प्लिट सिरिज चाहिँ हुँदो रहेछ भनेर जान्नु पर्यो है। अब त्यस्तै 17 नम्बरमा पनि त्यस्तै हो है। अब यसमा पनि कस्तो के को सिरिज बनिरहेछ हेर्नु पर्यो है त, कुन सिरिज बनाएको छ त यहाँ हेर्नु पर्यो। मानौ एबी, त्यसपछि अब ग्याप भयो, अर्को ग्याप, अर्को ग्याप, बिसी भनेपछि बी पछि सी पनि आउनु पर्यो, ए पछि बी पनि आउनु पर्यो। भनेपछि ए पछि बी आउनु पर्यो भनेपछि त ए पछि यहाँ बी आउनु पर्यो लेखिहालौँ होइन। अनि बी पछि चाहिँ के आउनु, बी भन्दा अगाडि के आउनु पर्ने रहेछ त, अगाडि यहाँ ए छ भनेपछि यहाँ पनि ए आउनु पर्यो, यो पनि जानिहाल्यो हामीले। अब यहाँ अब यो ए यहाँ आइसकेपछि ए को अगाडि के आउँदो रहेछ त सी आउँदो रहेछ। अब यहाँ सी लेखौँ भनेपछि अब यो कस्तो प्याटर्नमा त हेरौँ त एबिसी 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 भनेपछि यो प्याटर्न पनि मिल्यो। ओहो होइन त।
सहज रहेछ। ल भनेपछि अब हामीले के के लेखियो त? सिबिए भनेको सिबिए कहाँ छ त? यहाँ छ। भनेपछि यसरी यो प्याटर्न बनेको रहेछ है त। यो पनि अझ रमाइलो खालको प्रश्न देखियो है। अब 18औं नम्बरमा छ। अब 18औं नम्बरको प्याटर्न हेर्नुहोस् त कस्तो छ त भन्दाखेरि ए ग्याप बिबी अनि सिसिएए बिबी सिसी। अब यो कस्तो प्याटर्न हो त? अर्कै प्याटर्न आयो त फेरि यो त भन्दाखेरि अब यो प्याटर्नलाई समस्या उत्पन्न गरायो यो प्याटर्नले। यसको समस्याको समाधान के होला भने अब हेरौँ के छ हेरौँ त। सिसी दुईटा देखियो, एए पनि दुईटा देखियो, बिबी पनि दुईटा देखियो। भनेपछि अब यसमा हामीले दुईटा बी देखियो भनेपछि यहाँ एउटा मात्रै बी देखियो भनेपछि यसमा बी भरिहालौँ है त। अब यहाँ के देखियो त प्याटर्न? एए बिबी सिसी बन्यो भनेपछि त सिसी सिसी भने दुईटा आउनु पऱ्यो भनेपछि यहाँ के आउनु पऱ्यो? सीको पछाडि सी आउनु पऱ्यो होइन त। अब यहाँ सी आएपछि के भयो त? बिबी सिसी भयो। अब यहाँ ए को अगाडि के आएन त? ए आएन एउटा बीको पछाडि अगाडि भनेपछि अब आयो भनेपछि अब यो प्याटर्न के भयो त? एए बिबी सिसी एए बिबी सिसी भयो भनेपछि अब के रहेछ त यसको उत्तर? एसी र बी। एसिबी कहाँ छ खै, कहाँ छ, कहाँ छ? यहाँ छ डी नम्बरमा है त। ल अब हामीले यस्ता खालका प्याटर्नहरू पनि सबै समस्याको समाधान गर्न सक्ने भयौँ हामी है त। ल यस्तो खालको क्वेसन आयो भने नझुक्किनु होला अब है। अब हेरौँ, अब 19 नम्बर प्रश्नमा छ, मदन योग गरिरहेको छ, टाउको तल खुट्टा माथि गरेको योगमा उसले पश्चिम दिशामा हेरिरहेको भए उसको दाहिने हात कुन दिशातर्फ रहेको छ भनेर भन्छ। भनेपछि घोप्टो परेर टाउकोले टेकेर उभिएको, टाउकोले टेकेर खुट्टा माथि गराएर योग गरिरहेको अवस्थामा उसले कता हेरिरहेछ त? पश्चिमतिर हेरिरहेछ। भनेपछि अब बिचमा अलिकति खोकीले समस्या उत्पन्न गरिरहेछ है साथीहरू, खोकीले समस्या दिइरहेछ। ल अब भनेपछि यसमा के हुन सक्छ त? अब एकछिन आफैले चाहिँ यसको कल्पना गर्ने, म चाहिँ पश्चिम फर्केर टाउको तल खुट्टा माथि गरेर उभिँदाको अवस्थामा मेरो हात कता हुन सक्छ त भन्दाखेरि कता हुन सक्यो त भन्दा मेरो हात चाहिँ दक्षिणतर्फ हुन्छ है। ल त्यसमा तपाईँहरूले आफै कल्पना गरेर नभए आफै टाउको तल खुट्टा माथि गराएर उभिएर हेर्दा पनि हुन्छ। फेरि यो हलमा होइन है, इक्जाम हलमा होइन, अहिले चाहिँ प्र्याक्टिस गर्दाको अवस्था मात्रै भनेको फेरि। ल अब 20मा है, 20 नम्बर प्रश्न छ, हरि 25 किमी पूर्वतर्फ अगाडि बढी त्यसपछि बायाँतर्फ 15 किमी अगाडि बढ्छ भने अहिले ऊ कुन दिशातर्फ जाँदै होला भनेर भन्यो। अब यस्तो खालको प्रश्न आयो भने हामीले तत्कालै कपीमा नै रफ गर्न सकिन्छ। मानौ एउटा पोइन्ट गराउँ र चाहिँ त्यसमा हामीले जान्नुपर्ने कुरा के हुन्छ जहिले पनि भन्दाखेरि यो चित्रको यो साइडमा के हुन्छ जहिले पनि पूर्व हुन्छ कपीको है। हामी जता फर्केर बसे पनि हाम्रो कपीको दाहिनेतर्फको भाग पूर्व, यो भाग चाहिँ के हुन्छ त जहिले पनि पश्चिम, अनि यो भाग चाहिँ के हुन्छ जहिले पनि माथिको भाग उत्तर हुन्छ र तलतिरको भाग चाहिँ के हुन्छ त भन्दाखेरि जहिले पनि दक्षिण हुन्छ, इस्ट वेस्ट हैन, यो नर्थ है, नर्थ, अनि यो चाहिँ साउथ हुन्छ है त। यो नर्थ हो है, मैले उत्तर भनेको यी लेखेको छु। ल इस्ट वेस्ट नर्थ र साउथ हुन्छ है। अब यसमा जहिले पनि अब हामीले हेरौँ त, अब हेरौँ हरि 25 किमी पूर्वतर्फ अगाडि मानौ। अब यो पोइन्ट हो, कुनै एउटा पोइन्ट हो, यो पोइन्टबाट कता गयो हरि? पूर्वतर्फ गयो मानौ। पूर्वतर्फ त यही दिशा हो, यता जाँदैछ। अब यो 25 किमी भयो मानौँ, 25 किमी पूर्व गयो अनि त्यसपछि फेरि के भयो त बायाँतर्फ। अब पूर्वतर्फ जाँदै गरेको मान्छेको बायाँ हात कता हुन्छ भन्दाखेरि यता हुन्छ। अब बायाँतर्फ फेरि कता गयो त 15 किमीतिर जाँदैछ भनेपछि अब हेरौँ त हरि सुरुमा यहाँबाट यहाँ थियो, यता पूर्व जाँदै थियो, अब बायाँ गयो भनेपछि अब ऊ कुन दिशातर्फ जाँदै होला भन्दाखेरि त कुन दिशातर्फ जाँदैछ त? हेर्नुहोस् त, यो त उत्तरतर्फ जाँदै गरेको अवस्थामा देखियो, किनकि यो दिशा त के हो त? उत्तर दिशा हो, हो कि होइन? पूर्वतर्फ जाँदैछ हरि, अनि कता फर्क्यो त? बायाँतर्फ, फेरि 15 किमी माथि बायाँतर्फ जाँदैछ भनेपछि यो कतातिर गयो त? अब उत्तरतिर जाँदैछ भन्ने बुझ्नु पर्यो है। ल अब 21 नम्बरमा हेरौँ। 21 नम्बरले के भन्छ? हलोको जुवा भए जस्तै डोको अथवा यो डोको है, डोको के होला? नाम्लो, भरिया, चोया वा डोरी। डोकोमा के हुन्छ त? नाम्लो है। अब त्यस्तै गरी 22 नम्बरमा हेरौँ त, मान्छेको भिड भए जस्तै रुखको के होला? चौर हुन्छ कि पहाड हुन्छ कि जङ्गल हुन्छ कि हिमाल हुन्छ त भन्दा रुखको के हुन्छ त? जङ्गल हुन्छ। अब त्यसै गरी समयको घडी हैन, घडीले के देखाउँछ? समय देखाउँछ भने जस्तै तापक्रम केले देखाउँछ? स्टोभले देखाउँछ कि सूर्यले देखाउँछ कि आगोले देखाउँछ कि थर्मामिटरले देखाउँछ भन्दा तापक्रम चाहिँ कसले देखाउँछ त? थर्मामिटरले देखाउँछ है त। अब त्यसै गरी 24 नम्बरमा के छ? मुस्लिमहरूको मस्जिद भने जस्तै सिखहरूको के हुन्छ त भन्दा मन्दिर हुन्छ कि मक्का हुन्छ कि गुरुद्वारा हुन्छ कि गुम्बा हुन्छ त? सिखहरूको के हुन्छ त? गुरुद्वारा हुन्छ, गुरुद्वारा है। अब त्यसै गरी 25 नम्बरमा छ, गाईको गोठ भए जस्तै घोडाको के हुन्छ त? घोडाको खोर, गोठ, तबेला वा गुफा के हुन्छ? घोडाको तबेला हुन्छ है। अब त्यसै गरी अब फेरि छ समूहमा नमिल्ने छुट्याउनुहोस् भन्छ है। अब समूहमा कुन मिल्दैन छुट्याउनु पर्छ, जस्तै तुलसी, निम, पिपल र हर्रो मध्ये समूहमा नमिल्ने कुन हो त यो भन्दा तुलसी, निम, पिपल र हर्रो मध्ये यो समूहमा नमिल्ने के हो त? पिपल। किन मिल्दैन भने अरू सबै चाहिँ के हुन् त? औषधि जन्य चाहिँ जडीबुटी हुन्, पदार्थ हुन् अथवा वनस्पति हुन्, औषधिजन्य वनस्पति हुन्, पिपल चाहिँ होइन। त्यही भएर तुलसी, निम, हर्रोको ठाउँमा पिपल चाहिँ मिलेन है समूहमा। अब त्यसै गरी 27मा हेरौँ त, 27मा के भन्छ? रूपाताल, फेवाताल अनि बेगनास ताल र राराताल मध्ये नमिल्ने कुन हो त भन्दा राराताल मिलेन। किन? किनभने अरू तिनवटा ताल कहाँ पर्छन् त? कास्की जिल्लामा पर्छन्, तर राराताल चाहिँ कास्की जिल्लामा पर्दैन। अब त्यस्तै अर्को छ मङ्गल, बुध, शुक्र र चन्द्रमा मध्ये नमिल्ने कुन हो त भन्दा नमिल्ने चन्द्रमा। किन भने शुक्र, बुध र मङ्गल चाहिँ ग्रहहरू हुन्, चन्द्रमा चाहिँ के हो त? उपग्रह हो, त्यही भएर मिलेन है। अब 29 नम्बरमा अर्को हेरौँ त, रातो पान्डा, हिउँ चितुवा, गैँडा र घोरल मध्ये कुन मिलेन भन्दा घोरल मिलेन। किन मिलेन त भन्दा अरू सबै के हुन् त? लोपोन्मुख प्रजाति हुन्, घोरल चाहिँ होइन है। अब त्यसै गरी 30 नम्बरमा हेरौँ त, समूहमा नमिल्ने के छ? क्यान्सर, हैजा, एड्स र टिबी मध्ये समूहमा नमिल्ने कुन हो त भन्दा कुन होला भन्दा क्यान्सर। किनकि क्यान्सर नसर्ने रोग हो, अरू चाहिँ सर्ने रोगहरू हुन् है त। ल साथीहरू, आजको भिडियो अलि लामो भयो तर एकदम उपयोगी भिडियो छ, एकदमै राम्रो भिडियो छ। तपाईहरुलाई समस्याको आइक्यू सम्बन्धीको समस्या हल गर्नको लागि बहुउपयोगी क्लास छ, भिडियो छ। त्यस कारणले आफूले पनि जान्नुहोला, साथीहरूलाई पनि सिकाउनु होला। लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला है त। हस् ल, thank you.